सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। आज 2020 अङ्ग्रेजी नयाँ वर्षको अन्तिम दिन हो। खासमा हाम्रो साप्ताहिक कार्यक्रम हरेक हप्ताको शुक्रबारको दिन हुने गर्थ्यो, तर आज भोलिको दिन बिदा भएको कारणले गर्दा आजको बिहिबारको दिनमा हामी यस राजदूतावासले गर्ने फेसबुक लाइभ प्रसारण कार्यक्रम चाहिँ बिहिबारको दिनमा नै गर्न गइरहेका छौँ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपाली राजदूतावासको यो औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा पहिला मैले यहाँ हाम्रो नेपाली राजदूतावासको सूचनाहरू, नेपाली राजदूतावासको ठेगानाहरू, नेपाली राजदूतावासको चाहिँ फोन नम्बरहरू यहाँलाई उपलब्ध गराउँछु। हाम्रो नेपाली राजदूतावास मलेसिया विस्मा प्याराडाइज बिल्डिङको लेभल 1, 3 र 9, नम्बर 16, जलन अम्पाङ 50-450 कुआलालम्पुर मलेसियामा रहेको छ। यहाँको फोन नम्बर 03-20201898 र 03-20201899, यो दुईवटा टेलिफोन नम्बरहरू चाहिँ नेपाली राजदूतावास मलेसियाको रहेको छ र यसमा चाहिँ तपाईँले आफूसँग सरोकार हुने खालका प्रश्नहरू, आफूसँग सरोकार हुने खालका जिज्ञासाहरू चाहिँ सोध्नको निमित्त एक्सटेन्सन नम्बर डायल गर्नुपर्ने हुन्छ र कन्सुलरको लागि हो भने तपाईँले 1 नम्बर, पासपोर्टको लागि हो भने 2 नम्बर, जेल र इन्सुरेन्स र डेथको लागि हो भने 5 नम्बर, भिजाको लागि 5 नम्बर र लेबर सेक्सनको लागि चाहिँ हो भने तपाईँले 60 32 020 1901 लेबर सेक्सनमा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूको कुनै कुनै समस्याहरू, अति जरुरी खालका समस्याहरू छन् र तपाईँले चाहिँ सम्पर्क गर्न चाहनुहुन्छ भने नेपाली राजदूतावास मलेसियाको हटलाइन नम्बर पनि यहाँहरूको लागि चाहिँ उपलब्ध छ। यहाँको हटलाइन नम्बर चाहिँ 016-2472777 यो नम्बर रहेको छ र यो नम्बरलाई म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, 016-247 277 3टा 7 लास्टमा चाहिँ भएको नम्बर हो। यहाँहरूले अफिस टाइममा चाहिँ सम्पर्क गरिदिनु होला। एउटै कुरालाई चाहिँ यहाँहरू कहाँ चाहिँ मेरो आवाज पुगिरहेको छैन भन्ने खालको कमेन्ट आएको छ। एकचोटि तपाईँहरू कहाँ चाहिँ मेरो आवाज सुनेको छ छैन, कसैले कमेन्ट गरिदिनु हुन अनुरोध छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म प्रेमबहादुर बुढथापा, म चाहिँ द्वितीय सचिव। मैले खास गरी पासपोर्ट र जेल शाखा हेर्ने गर्दछु। तपाईँहरूको यो सम्बन्धीका सरोकारहरू, तपाईँसँग यो सम्बन्धी जिज्ञासाहरू केही छन् भने आज तपाईँहरूले चाहिँ फेसबुक लाइभमा कमेन्ट गर्न सक्नुहुन्छ र मैले यहाँको भ्याए जति भेटे जति मैले यहाँहरूको कमेन्टको चाहिँ प्रतिक्रिया दिने प्रयास गर्नेछु। त्यो सुरु गर्नुभन्दा पहिला मैले यहाँहरूलाई चाहिँ अब हाम्रो जेल एन्ड डिटेन्सन नेपाली राजदूतावासको जेल डिटेन्सन शाखाले चाहिँ विगत अक्टोबरदेखि झन्डै 136 जना घर फिर्ती केन्द्रमा चाहिँ नेपालीहरू रहनुभएको थियो। झन्डै त्यो अक्टोबरदेखि यो डिसेम्बरको बिचमा चाहिँ हामीले 100 जना जति नेपालीहरूलाई चाहिँ घर फिर्ती गरेका छौँ। घर फिर्ती केन्द्रहरू, डिटेन्सन क्याम्पहरूसँग सहकार्य गरेर हामीले 100 जना जतिले गरेका छौँ र अहिले हाल डिटेन्सन क्याम्पमा चाहिँ झन्डै 32 जना जति रहनुभएको छ। त्यसमध्ये पनि केही ठाउँहरूमा कोभिडको कारणले गर्दाखेरि चाहिँ समस्या आएको छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो अहिले पनि डिटेन्सन क्याम्पमा चाहिँ आएका केही मान्छेहरूको स्पष्ट विवरण चाहिँ हामी कहाँ उपलब्ध हुन सकेको छैन। तपाईँहरूले कतैले चिन्नु भएको छ, तपाईँहरूको कोही आफन्त हुनुहुन्छ, तपाईँले कसैसँग चाहिँ उहाँको पासपोर्टको कपी, कसैको नागरिकताको कपी छ भने तपाईँले यहाँ यो राजदूतावासको हटलाइन नम्बरको वाट्सएपमा पनि उपलब्ध गराइदिनु हुन मेरो अनुरोध छ। यसमा चाहिँ अहिले बाँकी रहेका डिटेन्सन क्याम्पहरूमा बाँकी रहेका नेपालीहरूमा चाहिँ लेङ्कापमा झन्डै 10 जना जति हुनुहुन्छ। 10 जना जति मध्येमा चाहिँ अर्जुन कुमार खवास, हर्कराज केरुङ, टेकबहादुर दर्जी, मनोज कुमार थापा, नवीन बस्नेत, रामगोपाल मुराउ र अमृत यति नाम गरेका कोही मान्छेहरूलाई यहाँले चिन्नुहुन्छ, तपाईँको साथी पर्नुहुन्छ, तपाईँको आफन्त पर्नुहुन्छ भने उहाँहरूको पासपोर्टको कपी, उहाँहरूको नागरिकताको कपी चाहिँ तपाईँहरूले हाम्रो हटलाइन नम्बरमा वाट्सएप गरिदिनु हुन मेरो विनम्र अनुरोध छ। यसै गरी लिङ्किङ क्याम्पमा चाहिँ जम्मा 7 जना अहिले पनि घर फिर्ती केन्द्रमा बसिरहनु भएको छ र त्यहाँ कोभिडको कारणले गर्दाखेरि उहाँहरूको ट्राभल डकुमेन्टहरू बन्न सकिरहेको छैन, उहाँहरूको टिकटहरू चाहिँ समयमा बनेर नेपाल फर्काउन सकेको छैन कोभिडको कारणले गर्दा। त्यहाँ रहनुभएका केही नामहरू म यहाँहरूलाई चाहिँ सुनाउँछु र उहाँहरूको डकुमेन्टहरू चाहिँ हामी कहाँ पर्याप्त भएको छैन, उहाँहरूको पासपोर्ट र नागरिकता पनि छैन, यहाँहरूसँग उपलब्ध छ। यहाँहरूले चाहिँ फेसिलिटेट गर्न खोज्नु भएको छ भने प्लिज यसलाई एम्बेसीको हटलाइनमा वाट्सएप गरिदिनु हुन अनुरोध छ। लिङ्किङ क्याम्पमा रहेका कैलाश पाण्डे, नरेश गुरुङ, आदित्य झा भन्ने गोविन्द कुमार झा र उमेश राई यति 4 जनाको चाहिँ यहाँहरू कसैसँग छ भने कृपया वाट्सएप गरिदिनु हुन अनुरोध छ। यसै गरी सेमिनिया क्याम्पमा रहेका 7 जना मध्ये सेमिनिया क्याम्पमा पनि अहिले कोभिडको समस्याले गर्दाखेरि हामीले 7 जनालाई नेपाल फर्काउन सकिरहेको थिएनौँ। 2-3 दिन अघि मेरो पनि त्यहाँ अनलाइन मलाई त्यहाँ एपोइन्टमेन्ट लिएको थिएँ, तर मैले त त्यहाँ भेटघाट गर्न सकिनँ कोभिडको कारणले गर्दाखेरि यी 7 जनालाई फर्काउन सकेको छैन। त्यसमध्ये यो सेमिनिया क्याम्पमा रहेका झन्डै 2 जनाको चाहिँ हामी कहाँ पर्याप्त इन्फर्मेसन छैन, जानकारी छैन। यहाँहरूसँग छ भने कृपया चाहिँ हामीले उपलब्ध गराइदिनु होला। उहाँहरू 2 जना हुनुहुन्छ, कृष्ण बहादुर भण्डारी र रेशम बहादुर घरती। कृष्ण बहादुर भण्डारी र रेशम बहादुर घरती यदि तपाईँहरूसँग छ भने कृपया उपलब्ध गराइदिनु होला। यसै गरी केमायन क्याम्पमा चाहिँ भएका 5 जना केमायन क्याम्पमा हुनुहुन्छ र केमायन क्याम्पमा भएका 5 जना मध्ये खिमबहादुर राणासँग हिजो मेरो प्रत्यक्ष सम्पर्क भएको थियो। उहाँहरूले आफ्नो श्रीमती कल्पना राणाको नम्बर दिनुभएको थियो र त्यो नम्बरमा सम्पर्क हुन सकेन। यदि तपाईँहरूले खिमबहादुर राणा धमेली 5 कास्कीका खिमबहादुर राणासँग यहाँहरूको परिचय छ, यहाँहरूसँग चिनजान छ र यहाँहरूसँग उहाँको चाहिँ केही डिटेलहरू चाहिँ पत्ता लाग्ने सम्भावना छ भने कृपया चाहिँ हाम्रो वाट्सएपमा, हाम्रो हटलाइनको वाट्सएपमा चाहिँ जानकारी उपलब्ध गराइदिनु हुन अनुरोध छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँहरूको अब केही जिज्ञासाहरू चाहिँ पढ्न लागिरहेको छु र मैले यसलाई सुरुमा रिता पाण्डेले लेख्नुभएको छ, सर नमस्कार। एकैछिन। मेजर तेजले लेख्नुभएको छ, नमस्ते सर, किन होला सर एमबिसीको फोनै उठ्दैन, कसरी सम्पर्क गर्न सकिन्छ? मेजर तेजजी, यहाँहरूले भनेको कुरा चाहिँ मैले पुरै होइन भन्न सक्दिनँ, तर यो नेपाली राजदूतावास मलेसियामा हाम्रो व्यस्तताको कारणले गर्दाखेरि चाहिँ हामीले सकेसम्म फोनहरू उठाउने नै गर्छौँ, तर पनि हाम्रो व्यस्तताले गर्दाखेरि केही फोनहरू नउठेको हो भने त्यसमा हामीलाई माफ दिनुहोला। हामी चाहिँ त्यसको लागि सरी भन्न चाहन्छौँ र हामीले सकेसम्म भ्याएसम्म चाहिँ हामीले हाम्रा फोनहरू, लेबर सेक्सनमा भएको फोनहरू, कन्सुलर सेक्सनमा भएको फोनहरू, जेल र डिटेन्सन शाखामा भएका फोनहरू र हटलाइनमा भएका फोनहरू हामीले चाहिँ उठाउने गरेका छौँ। सर चन्द्र राईले लेख्नु भएको छ, सर इलिगलको डेट कहिलेसम्म छ, सर इलिगलको डेट कहिलेसम्म छ भनेर भन्नुभएको छ। यसको निमित्त हामीले नेपाली राजदूतावास मलेसियाको यसै फेसबुक पेजमा हामीले पर्याप्त जानकारीहरू उपलब्ध गराएको छौँ। अप्रिलसम्म छ र त्यसमा चाहिँ तपाईँहरूले के के गर्नुपर्छ भनेर एउटा भिडियो नै बनाएका छौँ। कृपया त्यो भिडियो हेरेर चाहिँ कृपया जानकारीहरू हेरेर तपाईँले जानकारी लिन अनुरोध गर्दछु म। गायत्री डोटेलले मेरो साथीको नागरिकताको फोटोकपी छ, पासपोर्ट बन्छ कि बन्दैन होला, जानकारी पाउन भनेर भन्नुभएको छ। तपाईँको साथीको नेपाली नागरिकसँग नागरिकता छ भने उसको पासपोर्ट बनाउन पाउने हक पनि हो। तर यहाँनिर मैले तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँको पासपोर्ट चाहिँ एमआरपी पासपोर्ट हो भने तपाईँहरूको त्यो नागरिकताको आधारमा पासपोर्ट बनाउन सकिने सम्भावना रहन्छ। तर तपाईँको नागरिकता चाहिँ नागरिकताको कपी छ र तपाईँको पासपोर्ट चाहिँ ह्यान्ड रिटर्न पासपोर्ट हो भने यसको जानकारी, यसको भेरिफाई चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने भएको कारणले गर्दाखेरि तत्कालै तपाईँले चाहिँ नेपाली राजदूतावास मलेसियाबाट तत्कालको सेवा लिन सक्नुहुँदैन र तपाईँसँगको ह्यान्ड रिटर्न पासपोर्टको निमित्त सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट एउटा पत्र तपाईँको नागरिकता र राहदानीको भेरिफिकेसन, अभिलेख प्रमाणीकरण गरेको, अभिलेख प्रमाणित गरेको कागजात ल्याउनु भयो भने नेपाली राजदूतावास मलेसियाबाट हामीले तपाईँको पासपोर्ट बनाइदिन सक्छौँ। उमेश केसीले लेख्नुभएको छ, नमस्ते सर, भिजा भएको घर कसरी जाने होला भनेर भन्नुभएको छ। उमेशजी, तपाईँकोसँग भिजा छ भने तपाईँसँग भिजा छ भने तपाईँले नेपाल फर्किन पाउनुहुन्छ, तर पनि तपाईँले कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ आफ्नो नजिकको इमिग्रेसन क्याम्पमा गएर चेकआउट मेमो बनाएर मात्रै जानुहोला। धनकुमारले लेख्नुभएको छ, सर माफ गर्नुहोला, यहाँहरूको कमेन्टहरू एकदम छिटो छिटो आइरहेको हुनाले मैले कमेन्ट पढ्दा पढ्दै पनि कति छुटिरहेको छन्। अङ्कित मण्डलले भन्नुभएको छ, सर हामीसँग नागरिकता छ तर पासपोर्टको कपी र पासपोर्ट नम्बर थाहा छैन, कसरी बनाउने, प्रोसेस अगाडि बढाउने भनेर भन्नुभएको छ। पासपोर्ट बनाउनको निमित्त तपाईँको एमआरपी पासपोर्ट छ भने, तपाईँको एमआरपी पासपोर्ट हो भने नागरिकताको फोटोकपी अथवा नागरिकताको ओरिजिनल ल्याएर चाहिँ नेपाली राजदूतावास मलेसियामा आउनुहोला र हामीले त्यसैबाट तपाईँलाई नेपालको राहदानी विभागसँग समन्वय गरेर तपाईँको पासपोर्ट नम्बर पत्ता लगाइदिएर पनि हामीले चाहिँ राहदानी बनाउने कुरामा चाहिँ सहजीकरण गर्दै आएका छौँ र गर्नेछौँ। भक्त महताराले भन्नुभएको छ, नेपाल जान कति छ सर टिकट भन्नुभएको छ। भक्तजी, अहिले नेपालमा Malaysian Airlines, Malindo Airlines, Nepal Airlines र हिमालयन एयरलाइन्सले चाहिँ नियमित फ्लाइटहरू गरिरहनु भएको छ। नियमित भन्नाले दिनदिनैको फ्लाइट होइन र तपाईँले अनलाइनमा चेक गरेर सबैभन्दा सस्तो पर्ने जुन एयरलाइन्सले सस्तो टिकट दिन्छ र त्यो एयरलाइन्सको टिकट अनलाइनबाटै लिएर पनि तपाईँले नेपालको यात्रा गर्न सक्नुहुन्छ। अहिले पहिलाको जस्तो फिक्स टिकटको मूल्य छैन। अनलाइनमा चाहिँ हेरेर प्रतिस्पर्धाका आधारमा जसको सस्तो छ उसैको चाहिँ लिएर जानुहोला। कुन्दन चौधरीको मैले पढ्ने प्रयास गर्दै थिएँ तर यो छिटो भएको हुनाले गयो। सङ्गीत प्रेमी कुमार सेवले चाहिँ सर नमस्कार, हामी इलिगल घर जान पाइरहेको छ, सायद कसरी जाने भनेर भन्नुभएको होला। सङ्गीत प्रेमी कुमार सेवजी, नेपालीहरू अहिले इलिगलहरूलाई नेपाल जाने कार्यक्रमहरू खुलेको छ। त्यसको निमित्त चाहिँ तपाईँसँग कि त पासपोर्ट हुन जरुरी छ कि त तपाईँसँग चाहिँ ट्राभल डकुमेन्ट हुन जरुरी छ। पासपोर्ट छैन भने ट्राभल डकुमेन्ट, पहिला ट्राभल डकुमेन्ट बनाउनुको लागि नेपाली राजदूतावास मलेसियामा सम्पर्क गर्नुहोला र नेपाली राजदूतावास मलेसियाबाट तपाईँले ट्राभल डकुमेन्ट बनाइसकेपछि अनि त्यसैको आधारमा तपाईँले इमिग्रेसन डिपार्टमेन्टमा अनलाइन एपोइन्टमेन्ट लिएर र त्यहाँको चप हानिसकेपछि तपाईँले जान सक्नुहुन्छ। यज्ञ यादव खड्काले हेलो सर नमस्कार हजुर भन्नुभएको छ। नमस्कार यादव खड्काजी। आदरणीय दाजुभाइहरू, मैले तपाईँको चाहिँ कमेन्टहरू हेर्ने र कमेन्टको चाहिँ प्रतिक्रिया दिने प्रयास गरिरहेको छु। मलेसियाबाट रेगुलर फ्लाइट भइरहेको छ कि छैन होला भनेर भन्नुभएको छ। मलेसियाबाट काठमाडौँसम्म चाहिँ अहिले नियमित फ्लाइट, पहिला चाहिँ रेस्क्यु फ्लाइटहरू भइरहेको थियो र अहिले नियमित फ्लाइटहरू छ। मैले अघि नै पनि भनिहालेँ तपाईँलाई, Malindo Airlines, Malaysia Airlines, Nepal Airlines र हिमालयन एयरलाइन्सको फ्लाइटहरू छ। तपाईँले अनलाइनबाट, इन्टरनेटबाट हेरेर चाहिँ टिकट बुक गरेर तपाईँले जसको सस्तो छ त्यसै टिकट लिएर नेपाल जान सक्नुहुन्छ। नेपाल जानको लागि हवाई टिकट अझै किन महँगो छ, कमल श्रेष्ठले भन्नुभएको। कमल श्रेष्ठजी, नेपाल जानको निमित्त हवाई टिकट अझै महँगो छ भन्ने यहाँको प्रश्नको जवाफमा भन्नुपर्दा नेपालमा अहिले 4वटा फ्लाइट मैले भइरहेको छ यहाँलाई भनिरहेको छु। त्यसमध्ये कहिलेकाहीँ चाहिँ यिनी कहिलेकाहीँ कम्पिटिसनको आधारमा यात्रुहरू चाहिँ पूर्ण भइसक्दाखेरि र र एयरलाइन्सको कम्पिटिसनले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँलाई फ्लाइटको टिकटको भाडा महँगो पर्न सक्छ, तर सधैँ तपाईँले चाहिँ महँगो पर्छ भन्ने छैन, त्यो समय अनुसारले सस्तो पनि हुन्छ। तपाईँले अनलाइन चेक गर्दै ट्राभल एजेन्टहरूमा चाहिँ अथवा चाहिँ सम्बन्धित एयरलाइन्सहरूमा चाहिँ बुझ्दै गर्दाखेरि तपाईँले सस्तोमा चाहिँ पाउनु पनि सक्नुहुन्छ। श्रम धेरैजनाको प्रश्न चाहिँ श्रम कहिलेदेखि खुल्छ र मलेसिया कहिलेबाट आउन पाइन्छ भन्ने प्रश्नहरू पनि मैले देखिरहेको छु। दाजुभाइहरू, अहिले मलेसियामा चाहिँ अहिले संसारभरि कोभिडको तनाव छ, त्यसले गर्दाखेरि मलेसिया पनि ग्रस्त छ र नेपाल पनि ग्रस्त छ। त्यो बिचमा चाहिँ अहिले नेपालबाट मलेसिया आउने श्रमको कुराहरू चाहिँ अहिले तत्काललाई चाहिँ कुनै पनि निर्णय भएको छैन। यदि निर्णय भयो भने यहाँहरूलाई चाहिँ हामीले फेसबुक लाइभ कार्यक्रम मार्फत अथवा फेसबुक पेज मार्फत जानकारी गराउने नै छौँ। महेश यादवले लेख्नुभएको छ, पासपोर्ट कति दिनमा आउँछ सर भन्नुभएको छ। महेशजी, तपाईँले यहाँ फोटो खिचेपछि तपाईँको फर्महरू चाहिँ नेपालको राहदानी विभागमा पठाउनु पर्ने हुन्छ। यो नेपालीहरूको पासपोर्ट चाहिँ नेपालको राहदानी विभागबाट मात्रै बन्ने गर्छ र त्यहाँबाट चाहिँ मलेसियामा आउनुपर्ने हुन्छ र यहाँबाट गएको पासपोर्टका फर्महरू चाहिँ नेपाली राहदानी विभागले चाहिँ त्यहाँबाट सङ्कलन गरेर मलेसियामा पठाउँदाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको 1 महिनादेखि 45 दिनसम्म लाग्ने हुन्छ। र अहिले 600 को हाराहारीमा फेरि नयाँ पासपोर्टहरू चाहिँ पछिल्लो पासपोर्टहरू आइपुगेका छन्, तपाईँहरूको पनि पासपोर्ट आइपुगेको छ कि भन्ने खालको चाहिँ जानकारी लिनको निमित्त हामीले यो फेसबुक पेजहरूमा त्यो सूचना तपाईँहरूलाई दिनेछौँ। तपाईँले चाहिँ त्यसमा आफ्नो चेक गरेर यदि तपाईँको पासपोर्ट छ भने पासपोर्ट लिनको निमित्त नेपाली राजदूतावासमा उपस्थित हुन सक्नुहुनेछ। सङ्गीत प्रेमी कुमार सेवले के लेख्नु भएको छ भने मसँग पासपोर्ट छ सर तर भिजा छैन भन्नुभएको छ। अब पासपोर्ट छ र पासपोर्टमा भिजा भएन भने चाहिँ तपाईँ इलिगल हुनुहुन्छ। दाजुभाइहरू, इलिगल चाहिँ अर्काको देशमा इलिगल नबस्नुहोला। इलिगल बस्नु भनेको मलेसियाको कानुनको विपरीत तपाईँले अपराध गर्नु नै हो र यसरी अहिले पनि यसरी चाहिँ मलेसियाको कानुनमा थुप्रो नेपालीहरू चाहिँ जेलमा हुनुहुन्छ। इलिगल नबस्नुहोला। अहिलेको प्रोग्राम रिक्यालिब्रेसन प्रोग्राममा कि त नेपाल फर्किनुहोला कि त तपाईँले चारवटा सेक्टरहरू खास गरी कन्स्ट्रक्सन, म्यानुफ्याक्चर, एग्रिकल्चर र प्लान्टेसनमध्ये कुनै एउटा सेक्टरमा गएर तपाईँले भिजा लगाउनुहोला र इलिगल भएर नबस्नको निमित्त यहाँहरूलाई चाहिँ मेरो अनुरोध छ। देवी कुमारले लेख्नुभएको छ, सर मेरो पासपोर्टको पेज सकियो भनेर भन्नुभएको छ। यदि तपाईँको पासपोर्टको पेज सकियो भने कृपया नेपाली राजदूतावासमा सम्पर्क गरेर तपाईँका चाहिएका डकुमेन्टहरू चाहिँ नेपाली नागरिकताको फोटोकपी र तपाईँको ओरिजिनल पासपोर्ट ल्याएर तपाईँले आफ्नो पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ तपाईँले 210 रिङ्गिट तिर्नुपर्छ। तपाईँसँग चाहिँ पुरानो पासपोर्ट छैन, हराउनु भएको छ भनेपछि तपाईँले यहाँ आएर 420 रिङ्गिट तिरेर नयाँ बनाउन सकिन्छ। परदेशी रामु विवश खड्काले लेख्नुभएको छ, मेरो पासपोर्ट एमआरपी हो, पासपोर्ट नम्बर नि छ तर नागरिकता छैन सर, नागरिकताको फोटोबाट हुन्छ कि नै, पासपोर्ट जानकारी दिनुहोला। परदेशी रामु विवश खड्काजी, तपाईँको एमआरपीको नम्बर छ र तपाईँसँग पासपोर्टको फोटोकपी छ भने तपाईँले आफ्नो पासपोर्ट नवीकरण गर्न सक्नुहुन्छ र यसको निमित्त नेपाली राजदूतावासमा सम्पर्क गर्न म यहाँलाई चाहिँ अनुरोध गर्छु। मैले यहाँहरूको चाहिँ जति सक्दो कमेन्टहरू लिने प्रयास गरिरहेको छु र यहाँहरूको कमेन्टहरू चाहिँ प्रतिक्रिया दिने प्रयास गरिरहेको छु। र अहिले हाम्रो पेजमा चाहिँ 681 राहदानीहरू आइपुगेको छ। यो एम्बेसीमा 681 राहदानी आइपुगेको छ र यहाँहरूको चाहिँ हामीले फेसबुक पेजमा चाहिँ हालिसकेका छौँ र त्यसलाई चाहिँ तपाईँले चेक गरेर तपाईँको यदि पासपोर्ट आइपुगेको छ भने नेपाली राजदूतावासमा सम्पर्क गर्न सक्नुहुन्छ। अब यसै बिचमा मैले यहाँहरूसँग पुनः पनि डिटेन्सन क्याम्पमा भएका केही नेपाली दाजुभाइहरूको चाहिँ विवरण प्रस्तुत गर्न गइरहेको छु। अहिले हाम्रो डिटेन्सन क्याम्पमा नेपाल फिर्तीको निमित्त पर्खिरहेका 32 जना हुनुहुन्छ र हामीले अक्टोबरदेखि अहिलेसम्म झन्डै 106 जना मान्छेहरू पठाइसकेका छौँ, नेपालीहरू पठाइसकेका छौँ। डिसेम्बर 30 को दिन मात्र हामीले जोहोरका 6 जनालाई चाहिँ हामीले नेपाल पठाएका छौँ र यसै गरी अब चाहिँ हामीले केमायनको लागि चाहिँ प्रयास गर्दैछौँ र अरू चाहिँ कोभिड सङ्क्रमित नभएका क्याम्पहरूसँग पनि समन्वय र सहकार्य गरेर नेपाल पठाउने पर्खाइमा छौँ। नेपाली दाजुभाइहरू अहिले पनि पेकेनास क्याम्पमा चाहिँ 2 जना फिर्ती हुनुभएको छ। अहिले टोटल 32 जना हुनुहुन्छ। र मलेसियामा नेपाली दाजुभाइहरू चाहिँ जेल तथा डिटेन्सन जेलबाट प्राप्त भएको डाटा अनुसार जम्मा चाहिँ 112 जना जतिको केस अझै पनि रिमान्डमा छ। धेरैजनाहरू इलिगल हुनुहुन्छ। 54 जना जति 112मा आधी जसो चाहिँ नेपाली दाजुभाइहरू इलिगल हुनुहुन्छ। दाजुभाइहरू, तपाईँहरू चाहिँ इलिगल नबस्दिनु हुन अनुरोध छ। तपाईँहरूले अहिलेको रिक्यालिब्रेसन प्रोग्राममा कि त ट्राभल डकुमेन्ट बनाएर नेपाल फिर्ती हुनुहोस्, कि त तपाईँहरूले चाहिँ यो चारवटा जुन सेक्टर मैले यहाँलाई पनि भनेको छु, ती चारवटा सेक्टरहरूमा चाहिँ तपाईँहरूले भिजा लगाएर चाहिँ मात्र यहाँ बस्नको निमित्त अनुरोध गर्छु। नेपालमा न्यू भिजा कहिलेबाट स्टार्ट हुन्छ सर भनेर गणेश परियारले भन्नुभएको छ। गणेश परियारजी, तपाईँले नेपालीहरूलाई चाहिँ मलेसियाको लागि भन्नुभएको हो कि अथवा मलेसियन अथवा बाहिरको विदेशी नागरिकहरूलाई नेपालको भिजाको कुरा गर्नुभएको हो, यो प्रश्न भएन। अब यदि बाहिरको विदेशी नागरिकहरूलाई चाहिँ नेपालमा भिजाको लागि हो भने अहिले चाहिँ नेपाली राजदूतावास मलेसियाबाट भिजाको प्रक्रिया सुरु भइसकेको छ है। मनिष सुनारले 7-8 चोटि सोधेँ खोइ त रिप्लाई भन्नुभएको छ। मनिषजी, तपाईँलाई थाहै छ, फेसबुक पेजमा हाम्रो फेसबुक पेजको फेसबुक लाइभ कार्यक्रम चाहिँ एकदम धेरैजनाले हेरिरहनु भएको हुन्छ। मलेसियामा रहनुभएका धेरै दाजुभाइहरूले पनि हेरिरहनु भएको हुन्छ, कमेन्ट गरिरहनु भएको हुन्छ। अब हामीले चाहिँ कसैको कमेन्ट पढ्दाखेरि त्यसलाई चाहिँ हामीले विभेद नगरेर नै पढ्ने गर्छौँ, तर हेर्दा हेर्दै सबै कहिलेकाहीँ चाहिँ छुटिरहेको हुन्छ र तपाईँको यो मनिष सुनारको यो कमेन्ट चाहिँ मैले पढिदिएँ। महेश यादवले लेख्नुभएको छ, दाई नमस्ते, हामी 17 तारिकको पासपोर्ट एप्लाई गरेको कति तारिकसम्म पाउन सक्छ हामीले पासपोर्ट भनेर महेश यादवले सोध्नुभएको छ। महेशजी, तपाईँले डिसेम्बर 17मा चाहिँ तपाईँले एप्लाई गर्नुभएको हो भने तपाईँको झन्डै एक महिनापछि पासपोर्ट आइपुग्छ। हाम्रो फेसबुक लाइभ पेजलाई चाहिँ लाइभ प्रोग्रामहरू सुन्दै गर्नुहोला, फेसबुक पेजलाईमा पनि तपाईँहरूले चाहिँ त्यसमा चेक गर्दै गर्नुहोला र तपाईँको आएको छ भनेपछि नेपाली राजदूतावासमा सम्पर्क गर्न सकिन्छ। हरि पुडासैनीले चाहिँ पूर्ण श्रमको बारेमा बताइदिनु न सर विदेशबाट भन्नुभएको छ। योसँग सम्बन्धित श्रमसँग सम्बन्धित समस्याहरू, श्रमसँग सम्बन्धित प्रश्नहरू, यहाँहरूका यी जिज्ञासाहरूलाई चाहिँ म अर्कोचोटि श्रमसँग सम्बन्धित सरहरूबाट चाहिँ दिने प्रयास गर्नेछु। उहाँसँग अनुरोध गरेर यो सम्बन्धी तपाईँको जिज्ञासालाई चाहिँ मेटाउने प्रयास गर्नेछु। अर्जुन केसीले लेख्नुभएको छ, हेलो हेलो सर नमस्कार सर, अहिले पनि नेपाल जाँदा अनलाइन फर्म भर्नुपर्छ भन्नुभएको छ। अर्जुनजी, अहिले नेपाल जाँदाखेरि तपाईँले भन्नुभएको फर्म कुन हो कुन्नी र फर्म यदि तपाईँले सिसिएमसीको फर्म हो भने सिसिएमसीको फर्म अनलाइन मात्रै होइन, तपाईँले हार्ड कपीमा एयरपोर्टमा पनि भर्न सक्नुहुन्छ।
सर इलिगल भएकोले पासपोर्ट बनाउन, माफ गर्नुहोला, मैले पढ्दा पढ्दै त्यो कमेन्ट चाहिँ छुट्यो। हरि पुडासैनीजी 20 पटक सोधे होला भन्नुभयो। मैले चाहिँ यसमा कसैलाई चिनेर यहाँहरूका कमेन्टहरू पढिरहेको छैन र मैले यहाँ यसमा लिइरहँदाखेरि तपाईँको छुटेको हुनसक्छ। यसको निमित्त म आफै माफी पनि चाहन्छु। र तपाईँको श्रमको बारेमा जुन कुरा गर्नुभएको छ, हामीले अर्को कार्यक्रममा चाहिँ हाम्रो श्रम सम्बन्धी चाहिँ सेक्सनको सरहरूबाट चाहिँ यसको तपाईँको जिज्ञासालाई चाहिँ मेटाउने हामी प्रयास गर्नेछौँ। इन्दल यादवले सर प्लेन अहिले चलिराखेको छ कि छैन भन्नुभएको छ। प्लेन चलिराखेको छ इन्दल यादवजी, तपाईँले चेकआउट मेमो बनाएर कोभिड टेस्ट गरेर 72 घन्टा अगाडिको कोभिड टेस्ट गरेर चाहिँ नेपाल फिर्ती हुन सक्नुहुन्छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले मलेसियाबाट सुनिरहेको भए पनि, नेपालबाट सुनिरहेको भए पनि अथवा अन्य कुनै पनि देशहरूबाट सुनिरहेको भए पनि यहाँहरूलाई म भोलिको अङ्ग्रेजी नयाँ वर्षको नयाँ दिनको शुभकामना प्रदान गर्न चाहन्छु। आजको फेसबुक लाइभ कार्यक्रम आजको लागि यति नै भएको जानकारी गराउँदै म पनि यहाँहरूसँग बिदा चाहन्छु। हस्त नमस्ते।